यति भाँडा मसिसकेँ। अब चाहिँ मेरो काम, फार्मको काम सुरु हुन्छ। अब
म्याडमजीले खाजा बनाइदिनु भयो भने खाने हो। लुगा चाहिँ धोइयो, तर लासेङ कसेङ हो, त्यस्तो राम्रो धोएको होइन।
साबुनको चाहिँ फेरि चरम अनिकाल लागेको रहेछ। साबुनको अवस्था चाहिँ यस्तो छ।
हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो यस नयाँ भ्लगमा। म ओछ्यानबाट उठिसकेको छु। उठेर पनि मैले मेरो काम सुरु गरिसकेको छु। मैले फर्मको लागि दाना मिसमास पारेर तयार पारिसकेँ। अब आज मेरो काम धेरै छ, म तपाईँहरूलाई मेरो काम देखाउने छु। हेर्दै गर्नुहोस् मेरो भिडियोहरू। म अब चाहिँ मेरो काम सुरु भयो। मेरो काम सुरु हुनुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, नयाँले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। पुरानो जतिले सब्सक्राइब गरिसक्नु भएको छ तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र यस मेरो भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला साथीहरू भन्दै मेरो काम सुरु हुन्छ। अबको आजको मेरो काम सुरु भनेको यहाँबाट हुन्छ। यो भाँडा मस्काउने जिम्मा मेरो छ, किनभने हिजो नानीलाई भ्याक्सिन लगाएर ल्याएको, अनि नानीलाई भ्याक्सिन लगाएर ल्याएको, नानी एकदम ज्वरो आयो क्या नानीलाई राति। नानीलाई ज्वरो आएपछि नानी अब बस्नै मानिरहेको छैन, अनि त्यही भएर नानी आमासँगै मात्रै बस्छ। बस्छ भन्दा पनि अब छोड्नु मिल्दैन, जोसँग दुईजना जोसँग नि बस्छ बस्न त, तर पनि अब छोड्नु मान्दैन। त्यही भएर यो चाहिँ मैले मेरो जिम्मामा पर्यो। फेरि अघि मैले दाना बनाउँदा सब जिउमा धुलै धुलो लागिसकेको, धुलै धुलो भएको छ। मैले त्यहाँ सर्ट त फुकाएर राखेको छु, झन् धेरै धुलो भएर। अब म यो चाहिँ म मस्काउने काम गर्छु। त्यस पछाडि मेरो फार्मको काम सुरु हुन्छ। आज मेरो काम धेरै छ, खेतको काम पनि छ। यो बाटो पनि बाटोमा राख्दा चोरले लैजाला जस्तो भइसकेको रहेछ। धेरै भयो। बिहान बिहान जुठो भाँडा त के को यति धेरै भन्नु होला साथीहरू। यो चाहिँ अब बेलुका पनि अब जुठो भाँडा धुनु भ्याएन नि त नानीले गर्दाखेरि। नानी एकदम धेरै झगडा गर्यो। यो मेरो फेरि अबेरसम्म काम हुन्छ, राति भरेसम्म। त्यही भएर यो चाहिँ नभ्याएर मैले बिहान गरेको। खासमा राति जुठो भाँडा चाहिँ नराख्नु भन्छ होइन, तर के गर्नु नभ्याएपछि राख्नु पर्यो। साथीहरू मैले चाहिँ यति भाँडा मसिसकेँ। अब चाहिँ मेरो काम, फार्मको काम सुरु हुन्छ। अब म फार्मको काम गर्छु। त्यस पछाडि म्याडम उठेर खाजा बनाइदियो भने खाजा खाएर म खेतमा जान्छु। आज खेतमा बिहानमा आली लाउनु छ।
अहिले चाहिँ साथीहरू मैले फार्मको काम सकेर अब अघि नै भनेको थिएँ म्याडमजीले खाजा बनाइदिनु भयो भने खाने हो भनेर उहाँले बनाइदिएछिन्। अब खाने। यो तरकारी त बेलुकाको रहेछ, खाने हो अनि खेतमा जाने हो। आली प्याक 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 लगाउने हो। पानी पनि ल्याइदिएछ होला म्याडम।
मान्दा सक्यो। अब चाहिँ साथीहरू हामी आली लाउन आएका छौँ। आली लाउने हो ब्याडमा। ब्याडको पानी सबै सुकेछ, पानी पनि सुकेछ। अब यहाँ चट्टै आली लाउने, लगभग 1 घन्टामा सकिन्छ होला। 1 घन्टामा सकेर हामी घर जाने। अनि के गर्मी छ आज, बिहानैदेखि सकिँदैन यहाँ बस्न धेरै। बल्ल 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 यहाँ आली लाउन सक्यो। अब एकछिन रहनु दिने, त्यस पछाडि यो आली अलिक बसेपछि यो पाइपबाट पानी आउँछ मोटर चलाएपछि, त्यहाँदेखि ड्याम्मै बनाएर छोड्ने। 2-3 दिन 4 दिन त राख्नुपर्छ होला। यो फरुवा चलाउनु नजानेर फेरि जात्रै भयो, अनुहारभरि हिलो, जिउभरि माटै माटो भएको छ। अब घर जाने, हातखुट्टा हातमुख धुने, सफा हुने, अनि एकछिन रेस्ट गरेर खाना खाने, अनि फेरि रेस्ट गर्ने। दिउँसो काम गर्न सकिँदैन मेरो भगवान्। गर्मी भइरहेछ सुँगुरहरूलाई, त्यही भएर सुँगुरलाई पानीले यस्तो भिजाउनुपर्छ, यसरी नुहाइदिनुपर्छ। यो आनन्द मान्छ कि नुहाइदिएपछि यसरी। यो गर्भवतीहरूमा चाहिँ विशेष गरेर गर्मीको कारणले गर्दा गर्भ खेर जाने हुन्छ, त्यही भएर यो एकदम आवश्यक हुन्छ। यसरी दिउँसोको गर्मीमा यसरी भिजाइदिनुपर्छ, नुहाइदिनुपर्छ, नत्र खेर जान सक्छ। हेर्नुहोस् साथीहरू, म यसलाई भिजाउँछु, एकदम आनन्दले बस्छ। साथीहरू आज धेरै काम, मेरो एकदम काम धेरै छ भनेको थिएँ, तर आज गर्मी पनि त्यत्तिकै धेरै थियो, त्यही भएर मैले खासमा केही काम गरिनँ। बिहान जति काम गरेँ, खाजासाजा खाएँ, खेततिर गएँ, त्यहाँदेखि आएर एकछिन अब नानी हेरेँ यताउता, त्यही हो, अरू केही पनि काम गरिनँ। बाहिर निस्किनु सक्ने अवस्थै छैन। त्यही भएर अहिले चाहिँ अघि बुद्धि आएन, मान्छे लुगा धुनु थिएछ, एक बाल्टी भिजाएको, तर लुगा धुनु चाहिँ थियो। साबुनको चाहिँ फेरि चरम अनिकाल लागेको रहेछ। साबुनको अवस्था चाहिँ यस्तो छ। हो, यसैले धुने हो। पसल जानु निकै टाढो छ पसल पनि, यसैले धुन्छु। अनि त्यस पछाडि यो धोइसकेर मेरो फार्मको काम सुरु हुन्छ। लगभग आजको मेरो काम चाहिँ त्यति नै हो साथीहरू। अब चाहिँ साबुन हाल्नु सक्यो, अब चाहिँ पखाल्नु पऱ्यो। लुगा चाहिँ धोइयो, तर लासेङ हो, त्यस्तो राम्रो धोएको होइन, फेरि अब काम गर्दा लाउने लुगा हो, त्यही भएर पनि। लुगा धोई पखालीको कर्म सकियो। खेतमा पानी मोटर चलाइदिएको थिएँ, त्यो एकचोटि गएर हेर्छु कति भरियो। मेरो करेसा बारी लौका पनि फलेछ कि, चाहिँ काँक्रा झरेर ड्याम्मै भएको छ।
आज पनि भ्याएन यसलाई गर्नु, गिराउँला। कति देखाएको भनेर चाहिँ नभन्नु कि, भएको कुरा देखाउनु मन लागिहाल्छ, देखाइरहनुपर्छ। अस्ति कम फलेको थियो होला, त्यतिखेर देख्नुभयो होला, अहिले अलिक धेरै फलेको छ, अहिले देखिरहनु भएको छ। त्यसरी बुझ्नुहोस्, त्यसरी बुझ्नुहोस्। पानी ड्याममै भरिएछ, त्यो छिमेकीले पनि लाने भन्दैछ, छिमेकीलाई पनि लानु दिनु पऱ्यो।